म प्रायः सबैको ललिपप हुँ क्या।
हजुर। त्यो भनेको चाहिँ के हो?
अन्डरवेयर हो। के अरे शिल्पा अझैसम्म छ नि त्यो।
मलाई के थाहा?
यो किस भनेको
माया हो। मेरो क्वेसनको आन्सर क्वेसन कसले जितेको थियो त त्यो बेलामा?
त्यही हो।
मुखै फुटाइदिएपछि कसले जित्ने हो। अब चाहिँ जाने हो टोइलेट भन्ने टार्गेट हुन्छ।
लड्डु भाङवाला, भाङको यिनीहरूले लिएर आएर दिएको थियो मलाई।
ए ओके, भाङको। ए भाङ भए पनि हजुर, याद आएन।
आएन, अर्को किस कहाँ भेटेपछि कहाँबाट भेट्नु।
Hello and welcome to Sutra Entertainment. तपाईँहरूको साथमा छु म सृष्टि र मेरो साथमा आज वीराङ्गनाको दुईजना कलाकार हुनुहुन्छ, लिड कलाकार हुनुहुन्छ। वीराङ्गना रिलिज हुँदैछ असार 29बाट। सो हामीसँग हुनुहुन्छ एकदमै राम्री सुन्दरी नायिका सिल्पा पोखरेल र त्यसै गरी ह्यान्डसम हङ्क हुनुहुन्छ पृथ्वीराज प्रसाई। स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you
Thank you so much.
अलिक ओह्राउनु न, किन भाग्नु भएको?
so much.
शिल्पाजीले पुरा एक्सन अवतारमा हुनुहुन्छ भनेर पुरा भाग्नु भएको। एकचोटि फेरि गरिदिनु त।
डर लाग्यो,
चल्छ, त्यसो म गर्दिनँ।
कान्छी ल्याइदिन्छु फेरि। कान्छी
किन डर छ हो?
हैट, अब प्लिज कान्छी नामै काफी छ क्या मेरो लागि चाहिँ।
कान्छी ल्याउनु छ। ओके, के छ त हालखबर यहाँहरूको? पहिला कुरा
पहिला कुरा अहिले चाहिँ वीराङ्गनामय बनाउने कोसिसमा छौँ, चारैतिर मिडियातिर छाएर, त्यही नै हो अहिले त।
हजुर, के छ पृथ्वीजीको?
एकदम ठिक छ। वीराङ्गनामय बनाउँदैछौँ दर्शकको कानसम्म चाहिँ असार 29 गते वीराङ्गना आउँदैछ भनेर हामी फुकिरहेछौँ।
शिल्पाजी यता एक्सनमा होइन, पृथ्वीजी रोमान्टिक, कस्तो सिङ्क्रोनाइजेसन कस्तो छ दुईजनाको?
उसको पनि छ एक्सन त।
यस्तो हो, त्यो मुभीमा आगो छ, म चाहिँ आइस भएको छु क्या।
हजुर, पानी आगोलाई निभाउने काम गर्नुभएछ पानीलाई।
आगोलाई निभाउने काम गरिरहेको छु।
हजुर,
कुल डाउन कुल डाउन भनेर।
पृथ्वीजी शिल्पाजी एज अ रोमान्टिक होइन, शिल्पा राम्रो कि पुरा एक्सन प्याक्ड शिल्पा राम्रो, कस्तो के चुज गर्नुहुन्छ? चुज गर्नु पर्दा
दुवै राम्रो।
दुवै राम्रो। कुटाइ खान तयार हुनुहुन्छ त्यसो भए?
मलाई शिल्पा अहिलेसम्म कुटेकै छैन, किन
कुट्नु भएको छैन शिल्पाजी?
छैन छैन, उसले रिस उठाउँदा झगडा पर्दा म बोल्दिनँ एकछिन, म बोल्दिनँ अनि फेरि पृथ्वी भन्दै जान्छु फेरि।
झगडा पर्दा के हुन्छ? आफै जानुहुन्छ?
कसैले फकाउनु पनि पर्दैन। रिस उठाउनु चाहिँ धेरैले रिस उठाउँछ, म चुपचाप लगाएर बस्ने मात्रै हो।
कस्तो कुरामा झगडा पर्छ पृथ्वीजी?
झगडा पर्ने होइन त्यो, अहिलेसम्म त्यस्तो छैन। कहिलेकाहीँ यसो हुँ भन्ने हुन्छ होइन, ठ्याक्क ठुक्क।
ठ्याक्क ठुक्क।
तर त्यस्तो म चाहिँ कोहीसँग झगडा गर्दिनँ। म प्रायः सबैको ललिपप हुँ क्या।
हजुर, त्यो भनेको चाहिँ के हो अलिकति बुझाइदिनु दर्शकलाई।
प्यारो मान्छे क्या, प्यारो मान्छे। सबैलाई सबैसँग मिल्ने।
सबैसँग मिल्ने।
प्रायः ललिपप सबैले खान्छ नि त।
हजुर, त्यसो भए तपाईँको भनाइअनुसार चाहिँ शिल्पाजी चाहिँ ललिपप होइन त्यसो भए? आफू मात्रै
म चाहिँ ललिपप हो, शिल्पाको ललिपप म हो क्या।
सबैको भन्नु, लास्टमा फेरि शिल्पाको भन्नुभयो।
मैले चाहिँ अझै पनि बुझाएको छुइनँ ल, ठिकै छ, यसैले छोडिदिउँ। यो
बुझाइदिनु न शिल्पाजीलाई, एकचोटि बुझाइदिनु न त।
नबुझेकै राम्रो।
छोडिदिनु।
के भन्न चाहनुहुन्छ यसमा? ललिपप भन्नुभयो, उहाँ कस्तो हुनुहुन्छ?
होइन, ऊ राम्रो छ, सबैसँग मिल्छ होइन, कोही निराश भएर चाहिँ लागेर बसेको चाहिँ देख्नै सक्दैन होइन।
बोलाइराख्नुहुन्छ।
बोलाउने, जोक सुनाएर हँसाउने ओर्ने त्यस्तो गर्छ, त्यो बानी चाहिँ मलाई मनपर्छ उसको।
हजुर, एउटा हुन्छ नि यो बानी चाहिँ अलिकति सुधार भन्ने टाइपको एउटा सजेसन के छ पृथ्वीजीलाई?
मोबाइल धेरै नचलाऊ।
पृथ्वीजीको सजेसन के छ शिल्पाजीलाई?
सर्वगुण सम्पन्न अनि ठुस्स रिसाइहाल्छ, त्यही हो पनि नराम्रो बानी।
सर्वगुण सम्पन्न रे सुरुमा चाहिँ।
सबै चिज राम्रो छ, ठुस्स रिसाइहाल्छ।
हजुर,
अघि नै उसले भनिहाल्यो केही भन ठुस्स गर्छ, एकछिनमा फेरि आफै पृथ्वी भन्दै आउँछ, त्यही नै हो।
के दुईजनाको फ्रेन्डसिपको चाहिँ कति वर्ष भयो?
कति वर्ष भयो?
एकअर्कालाई चिन्नु भएको
5 वर्षभन्दा बढी भयो होला।
5 वर्ष भयो।
5 वर्ष भयो।
हामीले मुभी गर्नु किस्मत गर्नुभन्दा 1.5-2 वर्ष अगाडिदेखि नै हाम्रो फ्रेन्डसिप थियो।
फर्स्ट भेट कस्तो थियो यसो याद गर्नुपर्दा फ्ल्यासब्याकमा गएर होइन, त्यो फर्स्ट भेट याद गर्नु न, दुईजना फर्स्ट भेट्दा कस्तो थियो त्यो?
हवलदार सुन्तलीको सुटिङ चलिरहेको थियो, अनि सुटिङ सकेर म ठ्याक्कै त्यो सबैजनालाई त्यो अफिसमा, सबैजना अफिसमै झर्थ्यौँ नि त हामी होइन गाडीबाट। अनि एकदम थाकेर आएर यस्तो सोफामा बसेको थिएँ, यस्तो हेरेको त कपाल पालेको को केटा रहेछ, को केटा रहेछ यसो हेरेँ अनि हाँस्यो होइन कि के गर्यौ तिमीले साँच्ची, हाँस्यो।
मस्केको नि शिल्पा त
अनि मैले त्यस्तो चाहिँ केही होइन
मक्ख पर्नुभएको थियो होला कस्ती राम्री रहेछ भनेर।
त्यस्तो होइन,
होला होइन।
त्यस्तै हो, म बुझ्दैछु पृथ्वीजीले पुरा।
अनि मेरो रियाक्सन, ऊ चिन्दिनँ थिएँ नि त म, गरेँ। अनि फेरि मोबाइलतिर ध्यान गयो क्या सुरुमा। अनि त्यसपछि छविजीले चिनाउनु भयो होइन, ऊ हाँसेँ मैले पनि गरिदिएँ अनि सक्यो।
हेरेर पनि बाल दिनु भएन त्यो बेलामा।
पछि छविजीले चिनाउनु भयो पृथ्वी भनेर, अनि उसलाई पनि इन्ट्रेस्ट छ फिल्ममा यताउता भनेर चिनाउनु भयो। अनि त्यसपछि नि ए ए ए ए भयो। अनि किस्मतमा उसले गर्न लागेको भन्ने थाहा पाएपछि चाहिँ अनि झन् क्लोज भयौँ क्या।
ए ओके, पृथ्वीजीलाई होइन शिल्पाजीलाई फर्स्ट देख्दा चाहिँ त्यो माइन्डमा एउटा थट आउँछ नि, कोहीलाई फर्स्टचोटि देख्दा के आएको थियो माइन्डमा?
होइन, फर्स्टचोटि देख्दा भन्दा पनि उसलाई मैले म्युजिक भिडियोमा देखिरहेको हो, टिभीमा देखिरहेको होइन, लाइभ देख्दा चाहिँ पुरा सरर हावा यस्तो भयो क्या मलाई, हे हे हुन्छ नि, हो त्यस्तो भयो।
फर्स्ट लाइभ देख्दाखेरि चाहिँ त्यो फिल्मी स्टाइलमा
अनि ऊ चाहिँ पुरै पुरै थकानमा आएको यस्तो गरेर, तर मलाई चाहिँ त्यो फिल हे हे ल ल ल ल भने यस्तो भयो होइन। ऊ गएर ढ्याच्च बस्यो नि, हेऱ्यो होइन, मुसुक्क मुस्कान फर्काउला भनेर देखेर मुसुक्कै हाँसेको, मुस्कान थाकेर चाहिँ
फेक हाँसिदिनु भएको छ त्यसो भए।
फेक होइन होइन,
होइन त्यस्तरी चिनेको थिइनँ नि त। अब उसले हाँस्यो, अब हाँसेपछि त अब हाँस्यो फर्काउनु त पऱ्यो।
उनीहरूको एक्सन सिक्वेन्स सिकाएर आएको थियो क्यारे, एक्सन फाइट सिकाएर आएको थियो।
एकदमै थाकिरहेको थिएँ म, कसैसँग नबोलिकन यत्तिकै बस्नु मन लागेको थियो नि त। अनि गरेँ, अनि मैले पनि गरिदिइसक्यो।
सक्यो। बट यो फ्रेन्डसिपलाई चाहिँ होइन एउटा वर्डमा डिफाइन गर्नुपर्दा कसरी डिफाइन गर्नुहुन्छ?
सबै कुरा सेयरिङ केयरिङ चल्ने टाइपको फ्रेन्डसिप,
एकदमै धेरै क्लोज फ्रेन्डसिप त जोसँग नि हुन्छ नि।
एकदमै धेरै क्लोज फ्रेन्ड हो। किनभने उसले पनि घरको कुराहरू सेयर गरेर हुन्छ, मैले पनि घरको कुरा, घरसम्म कुरा पुगिसकेको छ भनेपछि, घरसम्मको कुरा सेयर भइरहेछ भनेपछि एकदम मिल्छौँ हामी।
त्यो भन्नाले म चाहिँ एउटा फ्यामिली मेम्बर नै मान्छु।
हजुर हो, मैले त्यही भन्न खोजेको खासमा।
अनि फ्रेन्डभन्दा माथि के भन्नुभयो कि नि, कहाँ पुगेको भनेको क्या म मुनि भनेपछि अनि मलाई ए भयो नि, बुझ्यो नि त।
लभरभन्दा मुनि पनि भन्यो नि त, बल्ल सास फेर्नुभयो। ओके, त्यसो भए होइन यो लामो फ्रेन्डसिपलाई म चेक गर्छु। त्यसो भए शिल्पाजीलाई कतिको नजिकबाट जान्नुभएको छ पृथ्वीजीले?
यो 3-4
यो फ्रेन्डसिप 5 वर्षभन्दा माथि त भन्नुभयो होइन, चेक पनि गरौँ न।
होइन, मैले
नहल न।
ल
ओके, शिल्पाजीको विशेष मान्छे भनेर एउटा इन्टरभ्यूमा उहाँले भन्नुभएको थियो होइन, कसैलाई मेन्सन गर्नुभएको थियो, त्यो स्पेसल मान्छे को होला?
मलाई त्यो मेन्सन गरे पनि उसको एकदम विशेष मान्छे भनेको उसको मम्मी हो।
उहाँले मम्मी नै मेन्सन गर्नुभएको थियो, कस्तो कन्फिडेन्टका साथ भन्नुभयो।
किनभने ऊ जहाँ जाँदा पनि मम्मी लिएर जान्छ, हरेक कुरा आउँदा पनि, किनभने म मम्मीसँग नि क्लोज छु क्या, त्यही भएर।
हजुर ओके, उहाँलाई मनपर्ने अभिनेता र अभिनेत्री।
मनपर्ने अभिनेता,
5 वर्षको फ्रेन्डसिपमा क्वेसन मार्क लाग्न आँट्यो यहाँ।
उसलाई मनपर्ने अभिनेता अहिलेको कि पुरानो कि?
अब उहाँले भनिसक्नु भएको छ होइन, जहिले भनिराख्नु भएको छ,
अन्त त्यो हिन्ट चाहिँ दिनु न ल, अनि हिन्ट दिनु न ल।
होइन,
उहाँ एकदम पपुलर हुनुहुन्छ, एकदम पपुलर हुनुहुन्छ होइन, त्यो माथि हो हिन्ट दिनु त
मैले काम गरिसकेको छु, मैले काम गरिसकेको छु।
आर्यन सिग्देल,
होइन, गलत जवाफ। शिल्पाजीले कति कुरा भन्नुभएको रहेछ, गलत जवाफ।
पुष्प,
अब लास्ट अप्सन एउटा,
अनुप विक्रम,
गलत जवाफ। उहाँ हुनुहुन्छ, त्यो नाम रहेको छ दयाहाङ राई। अब फिमेलमा भन्नु पर्यो।
यो धेरै अगाडिको हो इन्टरभ्यू, त्यसो यो धेरै अगाडिको इन्टरभ्यू होइन।
किन अहिले मन पर्न छोडेको हो?
मनपर्छ त्यो होइन, मनपर्छ, राम्रो लाग्छ होइन।
अहिले मन पर्ने लिस्टबाट आउट हो कि? हजुर
तर मलाई एकदमै मनपर्ने भनेको आर्यन सिग्देल हो। उहाँसँग मैले फर्स्ट मुभीमै काम गरेँ।
फर्स्ट डेब्यू।
हजुर,
अनि त्यसपछि सौगात मल्ल हो।
ल नेपाली मिलाउनु भएन त्यसो भए बलिउड मिलाउनु न त, अब नेपाली मिलेन
बलिउडको कुरा हो त ल,
म नेपाली हो, नेपालीको कुरा गरौँ ल।
होइन, बलिउड बरु उहाँको चोइस एउटा भनिदिनु न त, यत्रो फ्रेन्डसिपको होइन, यसो भन्न त भइदिनु
भन न त।
उसलाई मलाई लाग्छ उसलाई तत्काल मनपर्ने भनेको रणवीर कपुर,
भएको छ। तत्काल राइट आन्सर, यो चाहिँ right answer.
हो
Okay, Nepali female lead उहाँलाई मनपर्ने फिमेल एक्ट्रेस
निरुता सिंह अथवा जलसा।
निरुता सिंह मिल्यो, अर्को एकजना हुनुहुन्छ।
अर्को निरुता सिंह मिल्यो, अर्को एकजना
नहलाउ न, नौवटै छ,
र यो होइन मलाई जहाँसम्म याद छ यो उहाँले चाहिँ मेरो फेभरेट हो भनेर चाहिँ अस्ति नै मैले मङ्गलमको इन्टरभ्यूमा पनि उहाँले भन्नुभएको थियो, हजुरकै अगाडि भन्नुभएको थियो।
नौवटै छ, नौवटै छ, नौवटै छ,
नौवटा त गेस पनि गर्नु होला, मलाई त कहिलेको याद थियो,
नौवटै छ।
सायद पृथ्वीजीलाई पनि एकदम मनपर्छ होला है,
नबाट
पहिलादेखि अहिलेसम्म पनि त्यही उसमा मेन्टेन गरेर बसिराख्नु भएको छ।
उहाँ सबैजनालाई मनपर्छ।
नौवटै छ तर अर्को चाहिँ होइन नि। सिनियर चाहिँ एकदम सिनियर हो, तर अहिलेसम्म पनि त्यही लेभल नै मेन्टेन गरेर।
टिक टिक 1, टिक टिक 2, टिक टिक 3, सकियो।
नौबाट को छ हिरोइन?
नन्दिता केसी।
नम्रता श्रेष्ठ हुनुहुन्छ उहाँ।
हामी त्यस्तो कुराकानी हुँदाखेरि चाहिँ यो कलाकार ऊ भनेर चाहिँ कहिले पनि कुरा गर्दैनौँ।
हजुर, ए त्यस्तो कुरा गर्नुहुन्न।
त्यही इन्टरभ्यूहरू दिँदाखेरि तपाईँलाई मनपर्ने चाहिँ को हो भन्दाखेरि यो भनिन्छ होइन, त्यसरी तिमीलाई मनपर्ने को हो भनेर त्यसरी सोध्ने चाहिँ
तर उहाँसँगै बसेर नम्रता श्रेष्ठ भन्नुभएको थियो, मलाई त याद थियो भनेपछि पृथ्वीजीलाई त पक्कै पनि याद हुनुपर्ने कुरा हो, त्यही भएर मैले चेक गरेको यो चाहिँ। ओके, शिल्पा चाहिँ के भन्न चाहनुहुन्छ?
अहिलेसम्म चेन्ज भयो कि भनेर।
हेर्नु, मैले याद गरेको कुरा उहाँले याद गर्नुभएको रहेन रहेछ।
चेन्ज भयो कि होइन, ठिक छ, केही फरक पर्दैन।
ए मैले
के फरक?
धेरै मेरो कुरा याद गरिरहनु पनि हुँदैन क्या, त्यो टेन्सन लिनु हुँदैन।
ओके, उहाँ चाहिँ होइन काठमाडौँ आउँदाखेरि कति वर्षको हुनु
15 वर्षको
हो शिल्पाजी?
त्यस्तै थियो होला,
15 वर्ष।
उसैलाई थाहा छ।
त्यस्तै थियो होला।
15 वर्ष
अब हामी होइन अर्को एउटा गेम खेल्दैछौँ जसको नाम रहेको छ my first होइन। म शिल्पाजीबाट स्टार्ट गर्न चाहन्छु। माई फर्स्टमा चाहिँ तपाईँहरूले लाइफमा आफूले गरेको फर्स्ट हुन्छ नि, त्यो हामीलाई सेयर गर्नुपर्ने हुन्छ आज, अनेस्टली नढाँटिकन। रेडी हुनुहुन्छ?
ट्राई गरौँ, पास गर्न पाइन्छ?
यहाँ पासको कुनै अप्सन छैन।
ठिक छ, ट्राई गर्छु।
ओके, फर्स्ट टाइम होइन तपाईँले जब गर्नुभएको फर्स्ट जब?
मैले आर्डेन the beauty पोइन्टमा सिक्नको लागि, हजुर, As an beautician, हजुर।
हजुर, as a beautician. A okay, first salary
2500।
2500 थियो, त्यहीँबाट पाउनु भएको थियो?
अँ, त्यहीँबाट पाएको थिएँ।
ए ओके, not bad होइन।
training पिरियडमा पनि पाएको थिएँ।
हजुर, अनि 2500ले चाहिँ होइन के किन्नुभयो फर्स्ट थिङ?
सुरु फर्स्ट कमाइ हो, एकचोटि चाहिँ मन्दिर जानुपर्छ भनेपछि मम्मीले, अनि पहिलो कमाइले पहिलो चिज किने भने चाहिँ 1 किलो लड्डु किनेको थिएँ, कमलादीमा गएर चढाइयो।
हजुर हजुर हजुर,
त्यसपछि बचेको पैसा मम्मीलाई दिएको थिएँ मैले।
एकदमै ज्ञानी हुनुहुँदो रहेछ है। त्यो लड्डु अनि आफूले चाहिँ खानुभयो कि भएन?
खाएँ, किन नखानु, मेरो फेभरेट हो झन्, अनि त्यही भएर त लड्डु जस्तो छु नि।
ओके, पहिलो एउटा होइन अहिलेसम्ममा किन्नुभएको एकदम एक्सपेन्सिभ कुरा के किन्नुभएको छ एउटा? एकदमै हुन्छ नि पैसा एकदमै नसोचिकन हालेको केही कुराको लागि के थियो त्यो?
चस्मा
चस्मा कतिसम्म किन्नुभएको थियो भन्नु मिल्छ?
मैले 45,000सम्मको किनेको थिएँ।
किन्नुभएको थियो नेपालमा कि बाहिर?
अँ, नेपालमै किनेको थिएँ।
ए ओके, फर्स्ट मेकअप कहिले गर्नुभएको थियो? Professional makeup.
त्यही आर्डेनमै हुँदाखेरि।
Okay, first crush?
कति हो कति भन्।
होइन, 9मा पढ्दाखेरि एकजना केटा मन पर्थ्यो, सक्यो, एक्सप्लेनेसन छैन।
हजुर, त्यहाँबाट त म सोध्दिनँ पनि। फर्स्ट रिलेसनसिप केही बेर लगाउनु 5 वर्ष अगाडि, 5.5 वर्ष अगाडि।
5 वर्ष अगाडि, 5.5 वर्ष अगाडि।
केही भन्न चाहनुहुन्छ त्यसमा?
नाइ, केही भन्नु चाहन्न।
ओके, फर्स्ट टाइम होइन you A drunk, अलिकति हुन्छ नि आफूलाई ड्रङ्क भएको चाहिँ थोरै याद भएको केही यस्तो मेमोरी छ एकदमै, अनि आफूलाई लाज लागेको क्या बिहान उठ्दाखेरि?
होइन, म ड्रिङ्क त गर्दिनँ होइन। मैले ऊ चाहिँ खाएको थिएँ, के अरे, लड्डु भाङवाला।
हजुर, ए ओके, भाङको, ए भाङ भए पनि।
भाङको यिनीहरूले लिएर आएर दिएको थियो मलाई।
हजुर
अनि मैले त्यो होलीको बेलामा अनि नमस्ते नेपालमा खिर, त्यो आलुहरू के के बन्छ नि त, मैले यति खाएँ अरे, यति खाएँ अरे होइन, त्यो सबैजना ट्वाँ परेर बस्यो अरे के।
हजुर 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 हजुर,
भोलिपल्ट तिमीले कति खाएको आमामा, तिमीले कति थपेको, त्यसपछि चाहिँ मलाई एकदमै लाज लागेको थियो कि एकदम धेरै
नपत्याउने।
यत्रो भएको धेरै।
खाएको अरे मैले, एकदम धेरै, त्यो सोचभन्दा बाहिरको नै खाएँ अरे कि त्यति बेला चाहिँ।
भनेपछि एकदम रमाइलो एक्सपिरियन्स रहेछ फर्स्ट टाइमको। Okay, first kiss?
बच्चैमा, सानैमा मम्मीले गरिसकेको, मम्मीले सानैमा गरिसकेको थियो।
Safe answer. बिहानै उठ्दा चाहिँ होइन पहिलो कुरा के गर्नुहुन्छ? First thing you do in the morning?
होइन, हेर्छु।
सब एक्ट्रेसको एन्सर चाहिँ यही आउँदो रहेछ, ऐना हेर्ने।
होइन, अगाडि नै छ नि त, बेडको अगाडि नै छ। ठ्याक्क उठ्यो अनि यस्तो हेऱ्यो अनि बल्ल टोइलेट गयो क्या।
हजुर, उठ्ने बित्तिकै। हजुर, अनि फर्स्ट चिज चाहिँ के आउँछ दिमागमा बिहानै उठ्ने बित्तिकै के सोच्नुहुन्छ?
अहिले चाहिँ अब ला ढिलो भयो कि क्या हो भनेर घडी हेरिहालिन्छ क्या, त्यो चाहिँ इन्टरभ्यूमा जानु ओर्नुको लागि। अहिले चाहिँ त्यो भइरहेछ।
हजुर, ओके, एकदम मजाले आन्सर दिनुभयो होइन। I hope honest हुनुभएको थियो होला भन्ने होइन।
त्यत्रो भन्दै भन्दैन फेरि म
ओके, अब पृथ्वीजीतिर लाग्छु होइन यो सेगमेन्ट खेल्नको लागि, त रेडी हुनुहुन्छ होइन?
I'm fully ready.
कतिको अनेस्ट हुन्छु जस्तो लाग्छ?
त्यो सोध्नु न अनि थाहा भइहाल्छ।
Okay
बुढाइदिउँ भन्ने।
okay, first thing you do in the morning, फर्स्टमा के गर्नुहुन्छ बिहान उठेर?
घडी हेर्छु।
घडी हेर्नुहुन्छ। कति बजी उठ्नुहुन्छ बिहान?
काम छैन भने 10-11
वर्ल्ड कप कतिको हेर्दै हुनुहुन्छ साँच्ची आजभोलि?
म हेर्छु, तर वर्ल्ड कप सबै गेम हेरेर म मजा लिन्छु।
हजुर, कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म जुन दिन नेपालले वर्ल्ड कप खेल्न जान नेपालको टी सर्ट लाएर नेपाल जान्छ नि त्यस दिन नेपालको सपोर्ट गर्छु।
कस्तो देशभक्ति जगाइदिनु भयो।
अहिले चाहिँ म सबै खेलाडीको फ्यान हो, सबै खेलाडीलाई इज्जत गर्छु, सबै खेलाडीले खेलेको मजा लिन्छु।
First job,
म फर्स्ट जब चाहिँ म यहाँ हाम्रो साथी डान्स ग्रुप थियो, मुम्बई गएको प्रोग्राम गर्नलाई हामी एक महिना प्र्याक्टिस गरेर त्यहाँ प्रोग्राम गरेर आएका थियौँ।
First salary?
50,000 आइसिदिएको थियो होइन,
एकदमै धेरै कमाउनु भएको छ, फर्स्ट स्यालेरी नै त्यति रहेछ। आइसी त्यो पनि 80,000,
म त 2500।
एकजनाको भागमा होइन
50,000 डिफरेन्स हेर्नु।
होइन होइन, त्यो के अरे ठुलो सो थियो होइन, अनि 21 दिन कि 22 दिन त हामीले त्यहाँ प्र्याक्टिस गर्नु परेको थियो। अनि त्यो टोटल गरेर हामीलाई त्यो डान्स सो थियो, अनि एकजनाको भागमा 50,000 परेको थियो।
डान्स सो थियो। अनि के गर्नुभयो त्यो पैसा, त्यत्रो पैसाले के गर्नुभयो होइन?
सपिङ गऱ्यो मुम्बई मान्द्रा सान्द्रा कहाँ कता लुगा फर्केर आउँदा 300-400 आइसी बाँकी थियो।
अनि के किन्नुभयो त फर्स्ट कुरा आफ्नो स्यालेरीबाट आएको पैसाले हुन्छ नि, के किन्नु भएको जस्तो याद हुने?
2-3 लगेज कपडा लिएर आएको थिएँ मैले, कपडा र जुत्ता टोपी ज्याकेट त्यही नै हो
कपडै कपडा। एकदम सोखिन हुन्छ भनेपछि लाउने लुगाहरूको।
नयाँको।
पुरानोको सोखिन त को हुन्छ होला र होइन?
बुझ्नु पऱ्यो नि, नयाँ भन्नाले जुन नयाँ स्टाइल आउँछ नि, फेसन आउँछ ट्रेन्डहरूको।
नयाँको भन्नुभयो क्या, नयाँ नयाँ ट्रेन्डहरूको होइन। ओके। अनि अहिलेसम्म एकदमै हुन्छ नि आफूले किने मध्येको कलेक्सन मध्ये एकदम महँगो के किन्नु भएको छ र कतिमा? कतिमा किन्नुभयो यो?
सुन नभन न, सुन भन्यो त म अघि नै सुनको कुरा गरिहाल्छु नि ढ्याङ्ग लाएर।
ए सुन, सबभन्दा महँगो एउटै त हो नि, यी 9.5 तोला
अरू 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 सुन बाहेकको कुरा गर।
9.5 तोला। सुन बाहेकको भन्नु न त, जस्तो उहाँले ग्लास सनग्लास भन्नुभयो होइन,
अन्डरवेयर हो।
कतिको भएर नि सोधौँ न, कुन ब्रान्डको थियो त्यो?
यस्तो खतरा देखेको मैले होइन, अनि फेरि ड्युटी फ्रीमा
मान्छे नै लाउने हो,
इस्तानबुलमा म साइप्रस गएको थिएँ, अनि साइप्रसबाट फर्किँदाखेरि
सुपरम्यानको त होइन।
त्यही सुपरम्यान स्टाइलकै थियो, सुपरम्यान स्टाइलकै थियो होइन, सुपरम्यान स्टाइलकै थियो त्यो चाहिँ। होइन होइन, यस्तो त्यो यति सजिलो जस्तो तपाईँले धुनुभयो नि, धोएर यसरी निचारेर यस्तो गर्दाखेरि सुक्थ्यो क्या। अनि मैले त्यो दुईचोटि तिनचोटि ला पोलेर पोलेर
हजुर, पोलेर
पाएको त्यो काँस लागेर
कति पऱ्यो पैसा चाहिँ भन्नु त पहिला?
$650।
$650।
त्यो चाहिँ सो पिस पसलमा राख्ने रहेछ, मैले चाहिँ लाउने होला भनेर किनेँ क्या।
अनि महँगो भनेपछि किनिदिनु भयो, एकदम ड्रेसअपमा सोखिन है, अन्डरवेयरै किनिदिनु भएको छ।
त्यो के अरे शिल्पा अझैसम्म छ नि त्यो,
मलाई के
ब्रान्डेड महँगो झन् कम्फर्ट हुनुपर्ने नि है।
भन्दैछु झन् त्यो चाहिँ सुन्नु न, सो पिसको लागि राख्ने रहेछ होइन, मलाई त मन पऱ्यो किनेर लिएर आएँ।
एक प्रकार First fight.
First five 8 क्लासमा, 8 क्लासमा
फाइटको कुरा आउँदैछ। ढ्यान्टर ड्यान 8 क्लासमा कस्तो फाइट थियो राम है?
यहाँ दागै छ, यो फाइट कस्तो भएको होला है।
खै
ए
कस्तो के कारणले फाइट पऱ्यो? केटीको लागि त होइन नि, गर्लफ्रेन्डको लागि त
होइन, बेन्चमा त्यो को पहिले स्कुलमा त को पहिला आउने त्यो बस्ने सिस्टम हुन्थ्यो नि त।
को बस्ने हो नि। हजुर,
सुरुमा म आएर बसेको थिएँ, एकजना साथीले पछाडि किताब सार्दै ओइ किन प्लाट्ट पारेर दिइहाल्यो, यहाँ दाँतमा यो छिर्दै दागै छ,
यादगार रहेछ एकदम फर्स्ट फाइट त। कस्तो अनि कसले जितेको थियो त त्यो बेलामा?
अब मुखै फुटाइदिएपछि कसले जित्ने हो।
First crush
first cross यादै छैन हौ, 9 क्लासमा पढ्दाखेरि।
यादै छैन 9 क्लासमा। अनि नेपाली फिल्म इन्डस्ट्रीबाट चाहिँ क्रस कसलाई मान्नुहुन्छ?
कसलाई मान्ने, सबैका आफ्ना जोडी छन्।
यहाँ छेउमा हुनुहुन्छ नि एकदम एकदमै राम्रै एकदम मुस्कान दिएर बसिराख्नु भएको।
उहाँ त मेरो एकदमै बेस्ट फ्रेन्ड हो, क्रस कहिले पनि हुन सक्दैन।
First relationship
relationship 5-6 वर्ष अगाडि,
सोधौँ न त होइन, अहिले चाहिँ के छ त रिलेसनसिप स्टेटस के छ?
अहिले त भ्याकेन्सी।
भ्याकेन्सी अनाउन्समेन्ट गर्दा हुन्छ त्यसो भए।
मैले पहिले धेरै सोच्थेँ त्यस्तो, सोच्दा गएँ पनि तर पाइनँ, त्यही भएर अहिले भ्याकेन्सी खाली छ, अब नहोस्, अब होइन, अब एकैचोटि बिहे गर्ने हो,
सोच्दा सोच्दा पनि नहुने रहेछ। केही पनि यस्तो भनेर रिक्वायरमेन्ट केही पनि चाहिँदैन, डाइरेक्ट जस्तो आए पनि
जस्तो होइन खोज्ने, ऊ माथितिर जाने हो।
त्यही भएर रिक्वायर माथि। फर्स्ट टाइम यो ड्रङ्क अलिकति हुन्छ नि खाएर कहिलेकाहीँ थाहा नभएको अनि भोलिपल्ट एकदम ल अब लाज लागेको त्यस्तो अवस्था थियो कि थिएन?
कति हो कति, म प्राय होइन एकचोटि म कहाँ पोहोरमा के अरे युरोप टुरमा जाँदाखेरि ककटेल भएछ क्या, होटलमा गएर सुत्नुपर्ने होइन, होटलमा गएर सुतेको, जुत्तै लाएर सुतेछु। अनि बिहान यस्तो फेरि बिहानै उठेर कुद्नु पऱ्यो, सजिलो पनि भयो क्या, जुत्तै लाएर चाहिँ त्यही।
हजुर, हजुर, त्यही लाउनु परेन, टाइम त्यो सेभ भएछ। फर्स्ट किस
12मा पढ्दाखेरि
किन हाँस्नुभएको?
गलत भन्यौ तिमीले, त्यही भएर।
होइन, 12मा पढ्दाखेरि म
फर्स्ट किस तिमीले गलत भन्यौ नि त। तिमीलाई सानैमा मम्मीले पप्पी गरिसकेको हुन्छ, आमा बाबाले।
त्यो मम्मीको माया हो यो किस
अनि त्यो त
मम्मीको माया हो।
भनेको
मेरो क्वेसनको आन्सर
त्यही हो, त्यही हो, तिम्रो सोच गलत हो।
दुईजनाको। तिमीमा त्यो फिल जाला होइन, तिम्रो त्यो फिल जाला, हामीलाई किस भन्ने पनि त्यो फिल जाँदैन।
डर्टी माइन्ड
12मा
खोलेर हेर्नुभएको छ
पढ्दाखेरि त्यही पनि कलेजमा, फेरि आरआर कलेजमा
भएन,
कलेज एरियाभित्रै हो?
क्लासभित्र के एरियाको कुरा थिएन, कोही पनि थिएन।
अनि टिचरले देख्नु भएन
नाइट क्याम्पस पढ्थेँ म। भोलिपल्ट त त्यता देख्दा त लाज लाज ढुट्टो हो, त्यो पनि भाग्ने म पनि भाग्ने,
ब्रेभनेस? अनि कुरा अगाडि बढेन,
बढेन। सुवा इक्जाम आयो, सुवा
त्यस पछाडि त्यसको कुरै भएन। त्यसो भए
इक्जाम भयो, त्यो कता म कता
याद आएन।
आएन। अर्को किस कहाँ भेटेपछि कहाँबाट भेट्नु।
शिल्पाजी के भन्नुहुन्छ?
केही भन्दिनँ।
नाइट क्लासमा होइन किस गरेको के भन्नु न?
अब छक्कै पऱ्यो नि म त, घरमा रेस्टिकेट गर्दैन त कलेजबाट।
आजसम्म थाहा थिएन होला यो कुरा, झन्डै टिचरले देख्नु।
अहिलेको होइन, अहिलेको टाइम हुँदाखेरि त अब सिसी क्यामेराहरू हुन्थ्यो होला त, अब त्यतिखेर त हुँदैन।
लास्ट क्वेसन होइन, फर्स्ट थिङ बिहानै उठ्ने बित्तिकै फर्स्ट सोच के आउँछ माइन्डमा?
अब बिहानै उठ अब भन्दाखेरि नपत्याउला नि, बिहानै अब सुतिरहेको बेला त सबभन्दा पहिले त पेट दुख्छ होइन, टोइलेट जानुपर्छ, माइन्ड अब चाहिँ जाने हो टोइलेट भन्ने टार्गेट हुन्छ।
एकदमै ठुलो टार्गेट राखेर उठ्नु हुँदो रहेछ।
सबभन्दा पहिले आफू फ्रेस हुनु पऱ्यो नि त, टोइलेट बसेर अनि अब यो गर्नु छ त्यो गर्नु छ, फ्रेस हुँदै हुँदै अनि मुख धोएर अनि फ्रेस भएर निस्किने हो नि।
वीराङ्गना रिलिज हुँदैछ असार 29बाट, कस्तो एक्सपेक्टेसन राख्नु भएको छ र के भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई शिल्पाजी? Back to normal.
3 वर्षदेखि मेरो एक्सन मुभी आएको छैन, धेरैजनाले मिस गरेर बसिरहनु भएको छ भने भरपूर्ण एक्सन भएको मुभी असार 29 गते आउँदैछ। सशस्त्र प्रहरीको पर्सनल र प्रोफेसनल लाइफ दुइटैलाई जोडेर फिल्मभित्र एकदमै राम्रो तरिकाले प्रेजेन्ट गराएको छ होइन। सो असार 29 गते हलसम्म गएर मुभी हेरिदिनुहोस्, त्यति।
पृथ्वीजीको पालो।
अब मैले केही भन्नै पर्दैन, शिल्पाजीले सबै भनिहाल्नुभयो। असार 29 गते वीराङ्गना आउँदैछ, जसरी अहिले हामीले रमाइलो गऱ्यौँ त्यसरी नै तपाईँहरूले रमाइलो गर्नुहुनेछ वीराङ्गना हेरेर। शिल्पाको एक्सन, मेरो रोमान्स, अनुप दाईको एङ्ग्री लुक्स होइन, अनि हाम्रो कान्छीको एक्सन, अर्जुनको एक्सन, सबै भरिपूर्ण। अहिले हामीले जसरी रमाइलो गऱ्यौँ त्यसरी नै तपाईँहरूले वीराङ्गना हेरेर रमाइलो गर्नुहुनेछ। र अवश्य पनि 29 गते नभ्याए 30 गते, साउन 1 गते, 2 गते, जुन दिन भए पनि गएर एकचोटि वीराङ्गना हेरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्, राम्रो नराम्रो जस्तो हुन्छ कमेन्ट गरिदिनु होला।
ओके, यहाँहरूलाई र यहाँहरू दुवैजनालाई र वीराङ्गनाको इन्टायर टिमलाई म अल the best भन्न चाहन्छु and thank you so much.
Thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यति राम्री हुनुहुन्छ।